देख्नुभयो त हजुरबुवा, हाम्रा नेताले कसरी काम गर्दा रहेछन्।
ल ल माने, तपाईँहरूको उम्मेदवारलाई चाहिँ मैले माने। ल यस्तै उम्मेदवार चाहिँ हुनुपर्छ क्या हामी जनताको लागि चाहिँ।
अहिलेसम्म जितेर गएका नेताहरूको आँखामा फुला परेर विकासको काम केही पनि देखेनन् हजुरबा। यही फुला परेका आँखालाई चाहिँ अपरेसन गर्नुको लागि यस चुनावी मैदानमा म यसपालि उत्रेको छु।
होइन, तपाईँले रक्सीको बोतलमा चुनाव जितेर चाहिँ के गर्नुहुन्छ हौ?
तपाईहरूले यो रक्सीको बोतल चिन्हमा भोट हालेर चाहिँ मलाई जिताउनु भयो भने तपाईहरूको यो रक्सीलाई म इन्टरनेसनल बनाइदिन्छु। Saudi, Dubai, Qatar, Malaysia, America, युरोपतिर पुरा तपाईँहरूको लोकल रक्सीहरू छाप छाप्दै बनाइदिन्छु। त्यो भएपछि तपाईँहरूको घरैमा बसी बसी आम्दानी भएन त।
हाम्रो देशमा त्यो सखुवा र सल्लाहको रुख नचिन्नेलाई वन मन्त्री बनाइरहेछ, जिन्दगीमा कुटो कोदालो हलोको अनुहारै नदेखेकोलाई कृषि मन्त्री बनाइरहेछ। अनि कसरी चाहिँ हुन्छ है देशको विकास?
नमस्कार।
नमस्कार नमस्कार। बटाली दाइले पनि भबै चुनाव जितेर आउनु भएछ। ल
त्यही भएर मेरा मतदाताहरूलाई बिर्सन नसकेर सम्झेर भेटघाट गर्दै आएको नि।
ल बधाई छ है, अब गाउँको उन्नति प्रगति धेरै गर्नुपर्छ नि। ए हेर त, अघि थाहा भएको भएदेखि म पनि फुलमाला लिएर बस्थेँ नि हजुरको स्वागत गर्न, अब थाहै भएन, अचानक आइपुग्नु भयो।
ए अहिले मलाई फुलमाला किन चाहियो? जब मैले पहिला भनेको वचन छ नि त्यो पुरा गर्छु, त्यसपछि मात्रै फुलमाला लगाउनु। तपाईँहरूलाई भनेको छु नि मैले, हाम्रो लोकल रक्सीलाई इन्टरनेसनल बनाइदिन्छु भनेको हो। त्यो इन्टरनेसनल जहिलेसम्म बनाउँदिनँ तबसम्म मलाई फुलमाला नलाए हुन्छ। ल
ल ल बधाई छ बटाली दाई, त्यसो भए तपाईँलाई धेरै धेरै।
हस् त, नमस्कार।
ल ल नमस्कार।
को हुनुहुन्छ होला घरमा? नमस्कार।
नमस्कार।
यहाँहरूको अमूल्य मत पाएर चाहिँ म चुनाव जित्न सफल भएँ। त्यही भएर मेरा सम्पूर्ण मतदाताहरूलाई सम्मान गर्दै हिँड्दैछु। यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आजैबाट मेरो एजेन्डा सुरु हुन्छ। हस् त, नमस्कार।
ओहो बटली माल्दै नमस्कार है, नमस्कार।
नमस्कार।
अब चुनाव जितिहाल्नु भएछ, ल अब केही न केही चाहिँ गर्नुपर्छ है बटली माल्दै।
ए गरिहालिन्छ नि, त्यही गर्नको लागि त म चुनाव लडेँ। अब मेरो पहिलो प्राथमिकता भनेको मेरो एजेन्डालाई हो। लोकल रक्सीलाई चाहिँ जसरी पनि इन्टरनेसनल बनाएरै छाड्छु।
अब त्यति मात्र गरेर त कहाँ हुन्छ र हौ बटली माल्दै, एउटा जनप्रतिनिधि भएर। अब गरिबी निवारणको लागि सुकुम्बासीहरू कति छन् त्यसलाई पनि छानबिन गरेर त्यसको पनि समस्याको समाधान गर्नु परेन त अनि?
यो चाहिँ तैँले राम्रो कुरा सम्झाइस् है। काठमाडौँ पनि खै कहाँ हो नि सुकुम्बासीको ठाउँमा त्यो हुकुमबासीहरूले जग्गा कब्जा गरेर बसिरहेछन् रे।
हो त अनि त्यही भएर त त्यहाँको मेयरले डोजर लिएर त्यहाँ घर भत्काउन जाँदाखेरि सुकुम्बासीको नाममा हुकुमबासीहरू खुकुरी लिएर निस्केको अरे हौ गाँठे। हाम्रो ठाउँमा पनि सुकुम्बासी बस्ती छन् अरे, त्यहाँ चिया बगानको छेउछाउतिर भनेको सुनेको छु मैले होइन। अब जनप्रतिनिधि भएर तपाईँहरूले नि है चासो राख्ने बा, त्यहाँ पनि सुकुम्बासीको नाममा ढुकुमबासी छन् कि?
ए आफ्नै ठाउँ त हो नि, त्यसको लागि त म भोलिदेखि नै अनुगमन सुरु गरिहाल्छु नि। अब त मसँग पनि छ नि त पावर। तेरी सपना पो देखेर मरेछु त हौ।
ए ए
ए छोड मलाई छोड।
होइन है मोरोहरू, के गर्नु खोजेको है त्यहाँ?
हेर्नु न स्यामबेडे बा, वर्ल्ड कपमा यसको टिमले हार्यो भनेर यो झुन्डेर मर्नु खोज्दैछ।
तेरिङमा मरो, वर्ल्ड कपमा आफ्नो टिमले हार्यो भन्दैमा यसरी झुन्डेरै मर्नु खोज्ने हो त?
त्यही त हो स्यामबेडे बा, खोइ के गर्नु खोजेको कोनि?
नामर्दाहरू, अब वर्ल्ड कपमा जित्ने भनेको एउटै टिमले त हो नि, अब बाँकी सबैले हारिहाल्ने हो। अनि त्यो हार्यो भनेर त्यसको फेन जति सबै यसरी झुन्डेरै मर्ने हो त? अनि त मरो लठुवाले कुरो नबुझेर चाहिँ हो। अब तेरो टिमले हारेर के भयो, आखिरी नेपालीले जितिहाल्यो वर्ल्ड कप।
होइन, नचाहिँदो कुरा नगर्ने हो सेम्बेडे बा, कहाँ नेपालले वर्ल्ड कप जित्यो, अर्जेन्टिनाले पो जितेको हो त।
हौ, त्यही अर्जेन्टिनाको खेलाडी मेसी चाहिँ नेपाली हो भन्ने कुरो थाहा छैन तँलाई?
होइन, मेसी चाहिँ कसरी हुन्छ हौ नेपाली? के प्रमाण छ र नेपाली हो भन्ने?
मेसी मात्र होइन, त्यो विश्वको चर्चित रोनाल्डो र नेमार पनि नेपाली नै हो, बुझिस्?
खोइ स्यामबेडे बा, मलाई चाहिँ विश्वास लागेन है।
कसरी चाहिँ हुनु हौ तिनीहरू नेपाली?
ल कुरो सुन यता, रोनाल्डो चाहिँ राउटेको छोरा अरे, बुझिस्? रोनाल्डोको घर पहिला रोल्पामा थियो अरे, अब रोल्पाबाट पोखरा गएछ सरेर, अनि पोखराबाट चाहिँ पोर्चुगल गएको अरे।
अनि नेमारको चाहिँ?
अब नेमार चाहिँ खाट्टी नेवारको छोरो अरे, बुझिस्? नेमारको घर पहिला नेपालगञ्जमा थियो अरे, अब नेपालगञ्जबाट बसाइ सरेर बाजुरा गएको अरे, अनि बाजुराबाट चाहिँ ब्राजिल गएको अरे।
अनि मेसीको चाहिँ?
अब मेसी चाहिँ मगरको छोरा अरे, बुझिस्? मेसीको घर पहिला मेची नगरपालिकामा थियो अरे, अब मेची नगरपालिकाबाट अर्घाखाँची बसाइ सरेर गएको अरे, अनि त्यो अर्घाखाँचीबाट चाहिँ अर्जेन्टिना गएको अरे। अनि त्यहाँभन्दा प्रमाण के चाहियो है त धोती लुँडेहरूलाई?
ए भनेपछि विश्वको टप खेलाडी त हाम्रै देशको त रहेछ नि।
ए भनेपछि अर्जेन्टिनाले कहाँ विश्वकप जितेको हो रहेछ, हाम्रै नेपालीले पो जितेको रहेछ त। ल हिँड, अब के झुन्डेर मर्छस्?
बुद्धि बिग्रेको लठुवाहरू आफ्नो देशको खेलाडी चिन्दैन, अर्काको देशले हार्दा झुन्डेर मर्नु अरे। बल्ल ठेगान लगायो क्या यो धोती लुँडेहरूलाई चाहिँ।
ए एकछिन फुटबल प्र्याक्टिस गर्नु भनेको ग्राउन्ड त मर्मत पो हुँदै रहेछ हौ। लु भयो, त्यसो भए आज जाउँ अर्कै ठाउँतिर। ल भाइ, अब पेनाल्टी प्र्याक्टिस गरौँ हो। विश्वकपमा कस्तो कस्तो मै हुँ भन्ने देशहरू त पेनाल्टीमा गोल छिराउन नसकेर गोल खाडी गए, हामी चाहिँ मिस नगर्ने। लु लु बस। ए लु, अब म हान्छु, तिमीले छिराउनु सकेन म छिराउँछु। ल ल लु
होइन केटाहरू त कता गयो भनेको त त्यहाँ पो फुटबल खेल्दै रहेछ त यार।
ल ल ल, राम्रोसँग बस्नु है, एकपल्ट चाहिँ म गोल लाउँछु नि फेरि।
हुन्छ हुन्छ।
ल ल, अलि राम्रो बस।
होइन मादले भाइ, त्यो के खेलिरहेको फकत त्यो दुईजना मात्रै रिफिङै।
के गर्नु हौ अर्कै बुढो, अस्ति वर्ल्ड कप हुन्जेल त केटाहरू टन्नै फुटबल खेल्न आउँथे, अब वर्ल्ड कप सकेपछि सबै केटाहरू सेलाइहाले। त्यही भएर हामी त दुईजना पेनाल्टी हान्न सिक्दै बसेको। बरु आउनु तपाईँ पनि पेनाल्टी हान्न सिकौँ। अस्ति वर्ल्ड कपमा त्यही पेनाल्टी छिराउन नसकेर फ्रान्सले हार्नु पर्यो, आफूलाई कस्तो खल्लो भइरहेछ। लु आउनु लु।
ल ल हान्नै पर्ने हो त पेनाल्टी न हो त, ल हानौँ न त पेनाल्टी। ल ल बस्नु किपर। ल
ल ल ल, म बस्छु ल। तेरिका यार, यो अर्कै बुढोसँग त नसकिने रहेछ हौ। ए खतरा हान्दैछ नि हौ। तेरिका।
मलाई त एकजना किपरले त भ्याउँदैन हो, भ्याउँदैन। तिमीहरूले दुईजना बसे पनि सक्दैन क्या मलाई त।
यो अर्कै बुढो त लास्टै खोको त यार। ए कान्छा लु आऊ त, लु दुईजना बस्छौँ, कसरी छिराउँदो रहेछ हेरौँ लु त। साह्रै गफ दियो यार। लु त लु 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 हानु लु लु कान्छा ल ल ल बस्छु ल ल दुईजना ल ल त्यहाँ बस्छु ल ल।
होइन केटाहरू त भक्कै ढल्यो त यार, मर्यो कि क्या हो? यसले त अलिअलि थात फेल्दैछ, अलिकति गइथक्यो कि बा। अब कङ्क्ले त्यसलाई फोन गर्नु पर्यो यार। हेलो, ए कङ्क्ले यहाँ हेर्न, फुटबल खेल्दा खेल्दा दुईजना केटाहरू बिहोस भयो कि, यो बिलेन्द्र स्कुलको पछाडिपट्टि छिटो न त्यो एम्बुलेन्स बोलाइदिए, नभए यतो डक्टर सक्टर भनेर लिएर आइदिए न यार, यहाँ टेन्सन भइसक्यो, छिटो न। ए छिटो, नमस्कार नमस्कार। यहाँ हेर्नु न केटाहरूलाई मैले पेनाल्टी ड्याम्मै हानेको भक्कै लग्यो केटाहरू त के भयो होला, यसो चेक गरिदिनु न।
नमस्कार। ए हुन्छ हुन्छ। उहाँको शरीरमा चाहिँ अक्सिजनको लेभल निकै कम भएकोले गर्दा तुरुन्त उहाँलाई अक्सिजन लगाइहाल्नुपर्छ।
ए ल ल ठिक छ, भइहाल्छ नि, ल यता पनि हेरिदिनु न।
उहाँलाई चाहिँ अलिक गहिरो चोट लागेको छ, होस आउनै इन्जेक्सन लाउनुपर्छ।
ए इन्जेक्सनै लाउनु पर्ने? ल सिस्टर ल्याउनु भएको छ ल, लगाइदिउँ न त इन्जेक्सन त्यसो भने।
हजुर। ए हुन्छ, हस्, म लगाइदिइहाल्छु। ए के गर्नुभएको मलाई?
ए मैले त गोल पो पक्रेको थिएँ त।
ल अब उहाँलाई बिस्तारै ठिक हुन्छ, अनि उहाँलाई चाहिँ तुरुन्त अक्सिजन लगाइहाल्नुपर्छ।
ए हुन्छ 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 सिस्टर, ल त हस् त, धन्यवाद है।
म चाहिँ लागेँ। हुन्छ, हस् हस्।
ल ल हिसाब किताब पछि नै गर्नु ल। ल हजुर त ल
ए हुन्छ, भइहाल्छ नि। हस् हस्।
माताले बोलो, अब होसमा आइरहेको जस्तो छ होइन। अब यता त्यो कैँते बुलोलाई पनि अब व्यवस्था गर्नुपर्छ क्या, अक्सिजन चाहिएको छ भने लैजानुपर्छ हस्पिटल यार।
ए ल ल होइन, पहिला प्राथमिक उपचार गरौँ न, मलाई आउँछ त।
कसरी गर्नु पर्यो प्राथमिक उपचार?
ए म गरिहाल्छु नि, तिमी तपाईँले के टेन्सन लिनुहुन्छ।
ल ल ल त्यसो भने ठिकै छ ल।
ल ल ल म गर्छु ल लु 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 मैले प्राथमिक उपचारको लागि अक्सिजनको व्यवस्था गरिरहेको छु लु त। उता खिच न ल।
भयो
अब एकपल्ट हाल्दा अलिक उठ्छ उठ्छ है।
भयो भयो,
उठ उठ
अझै हालो अर्कोचोटि, ल आउँछ अन्तिमचोटि है।